निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक। आचार संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। नेपाल टेलिभिजन आजदेखि 42 वर्षमा प्रवेश। र मध्यपूर्व तनावबीच अमेरिका इजरायल साउदी अरब हतियार सम्झौता। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको हो। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको सानो मतपत्र छापिएको छ। एक मात्र निर्वाचन क्षेत्र भएका कर्णाली प्रदेशका सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिमा तथा दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र छन्। ती जिल्लाको मतपत्रको नमुना पनि आयोगले सार्वजनिक गरेको छ। नमुना मतपत्र सार्वजनिक गर्दै काठमाडौँको सबैभन्दा ठूलो मतपत्र छ। निर्वाचन आयोगले आचार संहिता उल्लंघनलाई नियन्त्रण गर्न तीव्रताका साथ आफ्ना गतिविधि अगाडि बढाएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनका लागि निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिताको पूर्ण पालना गराउन आयोगले सरोकारवाला सबै पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा हालसम्म राजनीतिक दल, उम्मेद्वार र संस्था गरी 21 वटा स्पष्टीकरण सोधिएको थियो। त्यसमध्ये 5वटाको मात्रै जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको आयोगले जनाएको छ। आचार संहिताको उल्लंघन हुने गरी मिथ्या एवं भ्रमपूर्ण र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैर कानूनी कार्य गर्ने व्यक्ति वा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनी दायरामा ल्याउन पहल भइरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भोलिदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल एयरलाइन्सको उडानबाट राति जापान प्रस्थान गर्नुहुने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। भ्रमण सम्पन्न गरी उहाँ यही माघ 21 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणका अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सोही दिन राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाएले भेटवार्ता गर्नुहुने परराष्ट्र सचिवले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले माघ 19 गते नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव मनाउने सन्दर्भमा जापान सरकारको तर्फबाट आयोजना हुने विशेष स्वागत समारोहमा सहभागिता जनाउनुहुनेछ। नेपालको टेलिभिजन प्रसारण क्षेत्रमा पहिलो र अग्रणी नेपाल टेलिभिजन 42औं वर्षमा प्रवेश गरेको छ। 2041 साल माघ 17 गते स्थापना भएको नेपाल टेलिभिजन समयसँगै प्रविधि र प्रवृत्तिमा आएका परिवर्तन अनुरूप परिष्कृत हुँदै अघि बढिरहेको छ। राज्य सञ्चालित टेलिभिजनबाट सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएको नेपाल टेलिभिजनले वार्षिक उत्सवको अवसरमा राज्यप्रतिको दायित्वसँगै नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहितालाई पूरा गर्दै अघि बढ्ने संकल्प दोहोर्याएको छ। संचारको सम्प्रेषणबाटै विकासको लक्ष्य हासिल गर्ने उद्देश्य लिएर स्थापना भएको नेपाल टेलिभिजनले प्रसारणको 41औं वर्षमा आम नागरिकको अपेक्षा पूरा गर्दै उच्च नैतिक जिम्मेवारी र व्यावसायिक कुशलतासहित आफ्ना समाचार र कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ। यसैबीच उपराष्ट्रपति रामसहाय प्रसाद यादवको प्रमुख आतिथ्यमा नेपाल टेलिभिजन प्रांगणमा वार्षिक उत्सवको कार्यक्रम आयोजना भइरहेको छ। बैतडी जिल्लामा सुरक्षित गर्भपतन सेवा लिने महिला मध्ये 20 वर्ष मुनिका किशोरीहरूको संख्या उच्च रहेको स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्कले देखाएको छ। तर कम उमेरमै विवाह, यौन तथा प्रजनन शिक्षा अभाव, सामाजिक समस्या लगायतका कारण कैयौं किशोरीहरू अझै पनि अनिश्चित र असुरक्षित गर्भपतनको जोखिम मोलिरहेका स्वास्थ्यकर्मी बताउँछन्। बैतडीबाट संवाददाता गोविन्द पन्तको यो रिपोर्ट।
जिल्ला स्वास्थ्य कार्यालय बैतडी तथा जिल्ला स्थित 49 स्वास्थ्य संस्थाबाट संकलित पछिल्लो तथ्याङ्क अनुसार किशोर किशोरी उमेर समूहमा अनिश्चित गर्भधारण बढ्दै गएको पुष्टि भएको हो। गत आर्थिक वर्षमा जम्मा सुरक्षित गर्भपतन गराउने महिलाको संख्या 1158 जना रहेको छ। अभिभावक, विद्यालय, स्थानीय तह र स्वास्थ्य संस्थाबीच समन्वय गर्दै किशोर किशोरी लक्षित यौन शिक्षा, परामर्श सेवा र गर्भ निरोधक साधनको सहज पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताउनुहुन्छ पञ्चेश्वर स्वास्थ्य चौकीमा कार्यरत जनस्वास्थ्य निरीक्षक अधिकृत सुरेश सार्की।
10 हप्तासम्मको चाहिँ हाम्रो स्वास्थ्य संस्था लेभलहरूमा चाहिँ हामीले मेडिकल एबोर्सन भन्छ, औषधि दिएर चाहिँ गर्भपतन गराउने गरेका छन् सर। यो हाम्रो अहिले ग्रामीण क्षेत्रमा पनि सबैसँग चाहिँ खुलेर बोल्न नसक्ने अवस्था रहेको छ। गोप्य राख्नुपर्ने भयो। उनीहरूलाई अहिलेसम्म पनि त्यस्तो चेतना नभएको कारणले चाहिँ नजिकका मेडिकलहरूमा चाहिँ जाने गरेका छन् सर।
स्वास्थ्यकर्मीहरूका अनुसार कम उमेरमै विवाह, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव, गर्भनिरोधक साधनको न्यून प्रयोग र सामाजिक लाज संकोचका कारण किशोरीहरू अनिश्चित गर्भधारणको जोखिममा परिरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्क अनुसार सुरक्षित गर्भपतन सेवा लिने कुल सेवाग्राही मध्ये 3% हिस्सा 16 देखि 19 वर्ष उमेर समूहका किशोरीहरू रहेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय बैतडीका तथ्याङ्क अधिकृत खगेन्द्र सिंह कार्की।
विगतको वर्षहरूको तुलना गर्दाखेरि चाहिँ सुरक्षित गर्भपतन गराउने महिलाहरूको संख्या चाहिँ बढिरहेको अवस्थामा छ। चाहिँ सुरक्षित गर्भपतन गराउने संख्याहरू चाहिँ 3% जति चाहिँ 20 वर्ष मुनिको चाहिँ बालिकाहरूले चाहिँ यो सेवा लिइरहेका छन्।
जिल्ला स्वास्थ्य कार्यालय बैतडीका अनुसार विद्यालय तथा समुदाय स्तरमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षा प्रभावकारी रूपमा पुग्न नसक्दा समस्या झनै जटिल बन्दै गएको बताइएको छ। किशोरीहरू सुरक्षित गर्भपतन सेवा लिन आउनु सकारात्मक पक्ष भए पनि यस्तो अवस्था नै नआउने गरी रोकथाममा ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ पुनः जनस्वास्थ्य निरीक्षक अधिकृत सार्की।
10,000 20,000 तिर गऱ्यो औषधि खायो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ केही कम्प्लिकेसन आयो भने चाहिँ बल्ल स्वास्थ्य संस्थामा आउने गरेको छ भने त्यो स्वास्थ्य संस्थामा पहिला नै औषधि अन्त खाएर यहाँ एबोर्सन गराएको छैन र केही जटिलता आयो भने चाहिँ हामीले जिम्मेवार लिँदैनौँ। अनि अर्को कुरा के छ भने चाहिँ हामी कहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरू नर्सिङ स्टाफ हुन्छ सर, हामी त मेडिकलमा चाहिँ अब हुँदैन त्यस्तो।
स्थानीय तहहरूले किशोरी मैत्री स्वास्थ्य सेवा विस्तार, विद्यालयमा जीवन उपयोगी शिक्षा तथा समुदाय स्तरमा खुल्ला छलफल कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। गाउँघरमा गर्भपतनको समस्या जटिल हुने भएकाले यस्ता कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएमा बैतडीमा किशोरी गर्भधारण र गर्भपतनको बढ्दो दर न्यूनीकरण गर्न सकिने अपेक्षा लिइएको छ।
स्वास्थ्य बीमा बोर्डले बिरामीलाई अनावश्यक प्रेषण रिफर नगर्न आग्रह गरेको छ। स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई निर्देशन दिँदै बोर्डले अनावश्यक रिफर नगर्न आग्रह गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले सेवा प्रदायक स्वास्थ्य संस्थालाई हिजो परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको जानकारी दिनुभयो। तनहुँमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको कामलाई तीव्र गतिमा अगाडि बढाइएको छ। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन आयोजनाको 3वटै प्याकेजमा कामलाई तीव्र गतिमा बनाइएको हो। आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध लगायतका संरचना, हेड बक्स, प्याकेज 2 अन्तर्गत मुख्य सुरुङ, विद्युत गृह तथा सम्बन्धित उपकरण र प्याकेज 3 अन्तर्गत दमौली भरतपुर 220 केवी प्रसारण लाइनको काम भइरहेको आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। वीरगञ्ज हुँदै चालू आर्थिक वर्षको 6 महिनामा 11 अर्ब 57 करोड़ रूपियाँ मूल्यका 16 थरीका खाद्य पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालू आर्थिक वर्षको सो अवधिमा भने यो नाका हुँदै खाद्य पदार्थको आयातमा 21 करोड़ रूपियाँ मूल्यको गिरावट आएको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही समयमा खाद्य पदार्थको आयातमा सामान्य गिरावट आएको बताउनुभयो। लुम्बिनी प्रदेशमा मानव वन्यजन्तु द्वन्द्व बढेसँगै मानवीय क्षतिमा वृद्धि हुन थालेपछि प्रदेशले मानव तथा वन्यजन्तु द्वन्द्व न्यूनीकरण सम्बन्धी रणनीति तय गरेको छ। प्रदेशले लिएको नयाँ रणनीतिले वन्यजन्तु संरक्षण र मानव बीच द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
लुम्बिनी प्रदेशमा पछिल्ला केही महिनादेखि मानवीय क्षति समेत हुन थालेको छ। पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्व बढ्दै जाँदा यसलाई न्यूनीकरणका लागि रणनीति समेत तय गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेल।
मानव वन्यजन्तु द्वन्द्वको विषय र वन्यजन्तु अपराध सम्बन्धी विषयमा अहिले भएका स्ट्राटेजीहरू, अहिले भएका कामहरूको यसको चाहिँ रिभ्यू गर्छौँ हामीले र यसलाई अझ राम्रोसँग काम गर्नलाई केही ग्याप्सहरू, च्यालेन्जेसहरूलाई चाहिँ पत्ता लगाएर त्यसलाई कसरी हामीले मिटिगेट गर्न सकिन्छ र भोलि पर्सि चाहिँ यो प्रदेश र अन्यत्र पनि हामीले चाहिँ यो मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू हुन नदिन र अपराध पनि हुन नदिन, जसले गर्दाखेरि मानिसहरूको पनि संरक्षण होस् र जनावरहरूको पनि संरक्षण होस् भन्ने विषयमा यो गोष्ठीको चाहिँ मेन उद्देश्य हो। त्यसमा छलफल गर्ने यसको उद्देश्य हो।
लुम्बिनी प्रदेशमा वन्यजन्तुको अवस्था, प्रदेशमा वन्यजन्तु द्वन्द्व बढ्नुको कारण समस्याग्रस्त वन्यजन्तुको व्यवस्थापनलाई प्रभावकारी बनाउँदै वन्यजन्तुको अपराध नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने देखिएको छ। वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछाने।
विषयवस्तुलाई चाहिँ सचेतना गराइरहने र यसलाई चाहिँ अद्यावधिक पनि गर्ने र अहिलेसम्म भएका विकास र हामीले गरेका सबल पक्षहरूको पनि विश्लेषण गर्ने र कमी कमजोरीहरू छन् भने त्यसलाई हटाउँदै लगेर यो वन्यजन्तुको संरक्षण, जैव विविधता संरक्षण र।
यो मानव वन्यजन्तु द्वन्द्व जुन बढिरहेको छ त्यसको पनि व्यवस्थापन गर्नको लागि यसले चाहिँ एउटा मार्गदर्शन गर्छ, अगाडि बढ्नलाई चाहिँ हामीलाई सहज हुन्छ।
लुम्बिनी प्रदेशमा 2वटा राष्ट्रिय निकुञ्ज, एउटा शिकार आरक्षण, एक संरक्षण क्षेत्र रहेका छन्। लुम्बिनी प्रदेशमा वन्यजन्तु बढेसँगै वन्यजन्तुको अपराधका घटनाहरू पनि बढ्दै जाँदा थप चुनौती देखिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि ड्रोनबाट वन्यजन्तुको अनुगमन गर्ने योजना समेत बनाइएको छ। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराई।
खास गरी हामीले वन क्षेत्रको विकास सँगसँगै र पछिल्लो समयमा हाम्रो डेटाले के देखाउँछ भने वनको कभरेज, यसले ओगटेको क्षेत्र बढ्दै गइरहेको, वन विस्तार भएको स्पष्ट देखिन्छ। यो सँगसँगै जुन वन्यजन्तुको संख्या वृद्धि भएको छ त्यो सँगसँगै मानव वन्यजन्तु बीचका द्वन्द्वहरू पनि बढ्दै गइरहेको छ, जसले गर्दाखेरि हामी विशेष गरी वन क्षेत्रमा काम गर्ने कर्मचारीदेखि लिएर यसमा इन्भल्भ हुने सम्पूर्ण सरकारवाला निकायहरूलाई एउटा च्यालेन्जको रूपमा विभिन्न इस्युहरू थपिएका छन्।
पछिल्लो समय बाँके र बर्दियामा बाघ र चितुवाको आक्रमण बढ्दै जाँदा यसको व्यवस्थापनका लागि वन्यजन्तु ओहोरदोहोर गर्ने स्थानको विशेष निगरानीका साथै सबै सक्रिय हुनुपर्ने देखिएको छ। लुम्बिनी प्रदेशमा मानव वन्यजन्तु बीचको द्वन्द्व बढ्दै जाँदा संरक्षित क्षेत्रमा काम गर्ने जेडएसएल नेपाल, WWF जस्ता संस्थाहरूले तत्काल व्यवस्थापनका लागि सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्दै मानवीकरणका लागि थप भूमिका सक्रिय बनाउन थालेका छन्। यसले नागरिकहरूमा संरक्षणको भावना समेत जाग्ने देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेबाट सरला सुवेदीको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इजरायल र साउदी अरबलाई ठूलो परिमाणमा हतियार बिक्री स्वीकृत गरेको छ। ट्रम्प प्रशासनले इजरायलका लागि 6 अर्ब 67 करोड़ अमेरिकी डलर र साउदी अरबका लागि 9 अर्ब अमेरिकी डलर बराबरको हतियार सम्झौता अनुमोदन गरेको छ। अमेरिकाले साउदी अरबलाई 730 वटा प्याट्रिक मिसाइल र सम्बन्धित उपकरणहरू दिनेछ, जसले क्षेत्रीय हवाई र मिसाइल रक्षा क्षमता बढाउनेछ। इजरायलले बख्तर 30 वटा एपाच हेलिकप्टर र 3250 हल्का ट्याकिल वाहन खरिद गर्नेछ। अमेरिकी प्रशासनले यी बिक्रीले क्षेत्रीय सैन्य सन्तुलनमा प्रतिकूल असर नपर्ने र दुवै देशलाई आफ्नो सीमा र जनसंख्या केन्द्रको सुरक्षा सुनिश्चित गर्न सहयोग पुग्ने गरिएको छ। यद्यपि केही अमेरिकी नेताहरूले यस सम्झौता अघि बढाइएको आरोप लगाएका छन्। यो निर्णय मध्यपूर्वमा बढ्दो तनाव र सम्भावित सैन्य गतिविधिसँग सम्बन्धित रूपमा आएको संचार माध्यमहरूले जनाएका छन्। र अमेरिकी न्याय विभागले यौन अपराधी जेफ्री एप्स्टाइनसँग सम्बन्धित लाखौं नयाँ दस्तावेज जारी गरेको छ, जुन गत वर्ष पारित कानूनले सार्वजनिक रिहाईको आवश्यकता परेको पछि सबैभन्दा ठूलो खुलासा हो। बीबीसीका अनुसार शुक्रबार सार्वजनिक गरिएका फाइलहरूमा 30 लाख पृष्ठहरू, 180,000 तस्बिरहरू र 2,000 भिडियोहरू समावेश छन्। विभागले कानूनी रूपमा तोकिएको समय सीमा गुमाएको 6 हप्तापछि यो रिहाई आएको बताएको छ। उपन्यायाधिवक्ता टोड ब्लन्सले पारदर्शी र अनुपालक सुनिश्चित गर्न व्यापक समीक्षापछि कागजातहरू साझा गरिएको जानकारी दिनुभयो। रेकर्डहरूमा एप्स्टाइनको जेलमा बिताएको समय, मनोवैज्ञानिक रिपोर्ट, जेलमा रहँदा उनको मृत्यु र एप्स्टाइनलाई नाबालिग केटीहरूलाई ट्राफिक गर्न मद्दत गरेकोमा दोषी ठहराइएको घिसलेन म्याक्सवेलको अनुसन्धान फाइलको बारेमा विवरणमा समावेश भएको जनाइएको छ। तिनीहरूमा उच्च प्रोफाइल व्यक्तिहरू भएका इमेलहरू पनि समावेश छन्। केही एक दशकभन्दा बढी समय देखिएका छन्, जसले उनको कानूनी लडाईँहरूमा उनको सम्बन्धलाई प्रष्ट देखिएको बीबीसीले जनाएको छ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले निर्वाचनको लागि शान्तिपूर्ण र भयरहित वातावरण निर्माण गर्न संचार माध्यमहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेपाल टेलिभिजनको 41औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित समारोहमा उपराष्ट्रपति यादवले स्वतन्त्र र निष्पक्ष निर्वाचनले मात्रै लोकतन्त्रलाई जीवित बनाउने भएकाले त्यसको लागि आम संचार क्षेत्रले भूमिका खेल्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति यादवले समावेशिता, समान अवसर र सबैको आवाजको प्रतिनिधित्व गर्न सक्ने गरी भूमिका खेल्न संचार माध्यमहरूलाई आग्रह गर्नुभयो। नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्ने निर्णयले यसलाई जनमुखी, जिम्मेवार र पारदर्शी बनाउने लक्ष्य राखेको उल्लेख गर्नुहुँदै उपराष्ट्रपति यादवले नयाँ प्रविधिको प्रयोग र गुणस्तरमा सुधारमा जोड़ दिई नयाँ पुस्तासम्म राष्ट्रको आवाज पुर्याउने भूमिका खेल्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले सार्वजनिक सेवा प्रसारणले सत्य, तथ्य र निष्पक्ष सूचना प्रवाह गरी नागरिकको सुसूचित हुन पाउने अधिकारको रक्षाको लागि भूमिका खेल्न आग्रह गर्नुभयो। सार्वजनिक सेवा प्रसारण पीएसपीका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले प्रविधिको विकासलाई संचार माध्यमहरूले अवसरको रूपमा प्रयोग गर्न सक्नुपर्ने उल्लेख गर्नुहुँदै नयाँ प्रविधिका माध्यमबाट युवा पुस्तामा पहुँच बढाउन सार्वजनिक सेवा प्रसारणले जोड़ दिँदै आएको बताउनुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारणका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले सार्वजनिक सेवा प्रसारणले प्रसारण गरेका सामग्रीले नेपालको बहुभाषिक र बहुसांस्कृतिक समाजको प्रतिनिधित्व गर्नुको साथै समावेशिता र राष्ट्रिय एकतालाई बलियो बनाउन भूमिका खेल्दै आएको बताउनुभयो। कार्यक्रममा नेपाल टेलिभिजनमा लामो समयसम्म योगदान गर्नुहुने कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मान गर्नुका साथै सर्वोत्कृष्ट संवाददाता तथा उत्कृष्ट संवाददाताहरूलाई पुरस्कृत गरिएको थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले सातवटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाको लागि प्रयोग हुनेछ। निर्वाचन आयोगले आचार संहिता उल्लंघनलाई नियन्त्रण गर्न तीव्रताको साथ आफ्नो गतिविधि अगाडि बढाएको छ। फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनको लागि निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिताको पूर्ण पालना गराउन आयोगले सरकारवाला सबै पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलिदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल एयरलाइन्सको उडानबाट राति जापान प्रस्थान गर्नुहुने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। भ्रमण सम्पन्न गरी उहाँ माघ 21 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणको अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको छ। स्वास्थ्य बीमा बोर्डले बिरामीलाई अनावश्यक रेफर नगर्न आग्रह गरेको छ। स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई निर्देशन दिँदै बोर्डले अनावश्यक रेफर नगर्न आग्रह गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजर अन्दाज गरी बिरामीलाई अनावश्यक रेफर नगर्न निर्देशन दिएको जानकारी दिनुभयो। अमेरिकाले इजरायल र साउदी अरबलाई ठूलो परिमाणमा हतियार बिक्री स्वीकृत गरेको छ। ट्रम्प प्रशासनले इजरायलको लागि 6 अर्ब 67 करोड अमेरिकी डलर र साउदी अरबको लागि 9 अर्ब अमेरिकी डलर बराबरको हतियार सम्झौता अनुमोदन गरेको हो। अमेरिकी प्रशासनले यी बिक्रीले क्षेत्रीय सैन्य सन्तुलनमा प्रतिकूल असर नपर्ने र दुवै देशलाई आफ्नो सीमा र जनसंख्या केन्द्रको सुरक्षा सुनिश्चित गर्न सहयोग पुग्ने बताएका छन्।
साक्षरता कम भएका क्षेत्रहरूमा चाहिँ मतदाताहरूलाई मतदान गर्ने सही तरिका सिकाउन यसपटक के कस्ता नयाँ प्रविधि अथवा माध्यमहरू प्रयोग गरिँदैछ?
यहाँले भने जस्तो विगतमा जसरी हामीले मतदाता शिक्षाको प्रचार प्रसार गर्थ्यौँ त्यो मोडालिटी पनि हामीसँग, किनभने हामी गाउँ धेरै छ, भौगोलिक हिसाबले गाउँ ठुलो छ र सहर सानो, सहरमा बस्ती ठुलो छ फेरि गाउँमा भन्दा। त्यस कारणले गर्दा हामीले विगतमा जसरी हामीले प्रचार प्रसार गर्थ्यौँ मतदाता शिक्षाको निमित्त, त्यो प्रचार प्रसारको प्रक्रिया त हाम्रो यथावत नै छ। किनभने अब हामीले प्रत्येक वडामा चाहिँ मतदाता शिक्षा कार्यक्रम कार्यकर्ता नियुक्त गरेर उहाँहरूबाट यसरी चाहिँ मतदान गर्ने हो भनेर नमुना मतपत्रको घर घरमा डोर टु डोर गएर चाहिँ तपाईँको मतदान गर्ने प्रक्रियाको बारेमा पढाउने, सिकाउने, उहाँहरूलाई सचेत गराउने एउटा प्रोग्राम त्यो छँदैछ। दोस्रो प्रोग्राम भनेको ठुलो एरिया छ भने ठुलो एरियामा हामीले कति सक्छौँ, हाम्रो रिसोर्सले कति धान्छ, त्यो धान्ने जति कुनै ठाउँमा गएर एउटा सामूहिक प्रोग्राम गरेर यसरी यसरी चाहिँ नि मतपत्रमा छाप लाउने तरिका यो हो, यसरी तपाईँले बुवा आमा दिदीबहिनीहरूलाई यसरी सिकाउनुहोस् है भनेर दोस्रो कार्यक्रम त्यसरी आयोजना गर्ने तयारीमा छ निर्वाचन आयोग।
अब निर्वाचनमा चाहिँ कस्ता कस्ता खालका संस्थाहरूले पर्यवेक्षण गर्दैछन्, उनीहरूको भूमिका कस्तो रहन्छ?
यस्तो छ, पर्यवेक्षण गर्नको निमित्त हामीसँग 4वटा चाहिँ नि विदेशी संस्था र 37वटा हाम्रो आफ्नै स्वदेशी संस्थाहरूले आवेदन दिनुभएको छ र उहाँहरू छानिनु भएको छ। र उहाँहरूबाट अहिले हामीसँग 11,000ले चाहिँ यो यसमा पर्यवेक्षण गर्दै हुनुहुन्छ र त्यो पर्यवेक्षणको लागि उहाँहरू योग्य हो या योग्य होइन त्यो व्यक्ति, त्यसको प्रमाणीकरण कार्य अगाडि बढिरहेको छ। र उहाँहरू आएर हामीसँगबाट हामीले एउटा क्षेत्र तोक्छौँ उहाँहरूलाई, उहाँहरूले जहाँ पायो त्यहीँ त्यसरी गर्न पाउनुहुन्न, त्यसको पनि कोड अफ कन्डक्ट छ, त्यसको पनि मूल्य मान्यता छन् र त्यसका कार्यक्षेत्रगत शर्त छन्, त्यो कार्यक्षेत्रगत शर्तमा रहेर उहाँहरूले पर्यवेक्षण गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपाने, सहकर्मी सुनिता पोखरेलसँग कुराकानी गर्दै। अहिले ब्याङ्कहरूमा यति बेला पैसाको ओहिरो छ, तर बजारमा लगानी गर्ने उत्साह छैन। आखिर किन ब्याङ्कमा थुप्रिएको अर्बौं रुपियाँले देशको अर्थतन्त्रलाई चलायमान बनाउन सकेको छैन? एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपालको बैंकिङ प्रणालीमा अहिले तरलता अर्थात् लगानी योग्य रकमको बाढी नै आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंकहरूसँग करिब 9 खर्ब रुपियाँ लगानी योग्य रकम तयारी अवस्थामा छ। तर अचम्मको कुरा के छ भने ब्याजदर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि ऋण लिने मानिसहरू भेटिएका छैनन्। सामान्यतया बैंकमा पैसा हुनुलाई राम्रो मानिन्छ, तर अहिलेको अवस्थालाई विज्ञहरू पैसा भएर पनि राज्य गरिब भएको विरोधाभासपूर्ण स्थितिका रूपमा व्याख्या गर्छन्। बैंकिङ प्रणालीमा रकम थुप्रिनुमा मुख्य दुई कारण देखिएका छन्। पहिलो, रेमिटेन्समा सुधार। विदेशबाट आउने पैसाको प्रवाह निरन्तर बढिरहेको छ, जसले बैंकको निक्षेप बढाएको छ। दोस्रो, लगानीको डर। बजारमा माग नभएको पनि होइन, तर जोखिम बढेको महसुस गर्दै बैंकहरूले पनि लगानीमा कडाई गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार अत्याधिक निक्षेप बैंकहरूका लागि चिन्ताको विषय हो। राष्ट्र बैंकका अनुसार 2.64% ब्याज दरमा 9 खर्ब रुपियाँ राष्ट्र बैंकले प्रसोचन गरेको छ। अर्थतन्त्र सुस्ताउनुमा आर्थिक मात्र होइन, राजनीतिक र सामाजिक कारण पनि उत्तिकै जिम्मेवार छन्। बारम्बार फेरिने सरकार, नीतिगत अस्पष्टता र पछिल्लो समय भएका आन्दोलनले लगानीकर्ताको मनोबल गिराएको विश्लेषण गर्ने गरिन्छ। आन्दोलन र असामान्य परिस्थितिका कारण थला परेका उद्योगहरूलाई राहत दिन राष्ट्र बैंकले विशेष व्यवस्था त गरेको छ, जस्तै कर्मचारीलाई तलब खुवाउन आधार दरमा 0.50% मात्र प्रिमियम थपेर ऋण दिने नीति। तर यस्ता सहुलियतले मात्रै बजारमा उत्साह फर्कन सकेको छैन। अर्थशास्त्रीहरूका अनुसार धेरै पैसा बैंकमा थुप्रिनु अर्थतन्त्रका लागि घातक हुन सक्छ। अधिक तरलताले बचत घटाउँछ र अनावश्यक उपभोग बढाउँछ। यसले अन्ततः मूल्य वृद्धि निम्त्याउँछ र पुँजी विदेश पलायन हुने जोखिम पनि बढाउँछ। अधिकारीहरूका अनुसार सरकारले बनाएको पुनर्निर्माण कोष र प्रभावित उद्योगलाई दिइने सहुलियतले बिस्तारै कर्जाको माग बढाउनेमा सरकारी पक्ष आशावादी देखिन्छ। बैंकहरूका लागि यो अवस्था निल्नु न उकल्नु जस्तै बनेको छ। मुनाफामा गिरावट आएको छ। निक्षेप धेरै भएपछि ब्याज तिर्नुपर्ने दायित्व बढ्छ, तर ऋण नगएपछि बैंकको नाफा र सेयर धनीले पाउने लाभांश घट्छ। बचतकर्तालाई मार थपिएको छ। बैंकमा पैसा धेरै भएपछि निक्षेपको ब्याजदर घट्छ, जसले गर्दा सर्वसाधारणको आम्दानीको स्रोत खुम्चिन्छ। सरकार र राष्ट्र बैंकले ल्याएका सहुलियत प्याकेजहरू जस्तै कम्तीमा 100 महिलालाई रोजगारी दिने उद्योगलाई न्यून ब्याजदरमा ऋणको व्यवस्थाले केही राहत दिने अपेक्षा गरिएको छ। तर अर्थतन्त्रलाई साँच्चै गति दिने हो भने केवल बैंकमा पैसा भएर पुग्दैन, लगानी गर्ने सुरक्षित वातावरण र राजनीतिक स्थिरताको पनि उत्तिकै खाँचो देखिन्छ। जबसम्म साना लघु उद्यमदेखि ठूला उद्योगसम्मले ढुक्क भएर लगानी गर्ने वातावरण पाउँदैनन्, तबसम्म बैंकमा थुप्रिएको यो 9 खर्ब रुपियाँले मात्रै देशको गरिबी हटाउन सक्ने देखिँदैन।
बैंक तथा वित्तीय संस्थाहरूमा 9 खर्ब रुपियाँ भन्दा बढी लगानी योग्य रकम थुप्रिए पनि बजारमा कर्जाको माग बढ्न भने सकेको छैन। यसै सन्दर्भमा हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई बैंकमा यसरी पैसा थुप्रिनुले के संकेत गर्छ भनेर सोधेका छौँ।
मौद्रिक नीतिको केही लिमिटेसन हुन्छ, सीमा हुन्छ। त्यसले मौद्रिक नीति सधैँ प्रभावकारी हुन सक्दैन। अब अहिले हामी चाहिँ नि डिप्रेसन, मन्दीको र तरलताको पासोमा परेका छौँ, लिक्विडिटी ट्र्याप भनिन्छ, जहाँ ब्याजदर कम भइसकेको हुन्छ, अझै ब्याजदर घटाउँदा एकदम न्यून प्रभाव पर्छ। ब्याजदर त यसै कम भइसकेको छ, अझै घटाउने आधारै छैन। अब ब्याजदर धेरै घटेर पैसा लैजालान् भन्नेमा ब्याजदर घटेको एकछिनमा पैसा लगेकै हुँदैन। त्यसले गर्दा यसले अर्को समस्या के गर्छ भन्दा जसले निक्षेप जुन राखिएको हुन्छ त्यो निक्षेप निकालेर विभिन्न ठाउँमा खर्च गर्ने समस्या देखिन्छ। र अर्कोतिर पुँजी पलायन हुने, जहाँ ब्याजदर घटिरहेछ, अब यता राख्ने मान्छेहरूले अब यहाँ ब्याङ्कमा ब्याजदर एकदमै कम छ राख्दिनँ भन्ने हुन्छ। किनभने रिटर्न मार्केटमा लगानी गरेपछि रिटर्न आउँदैन भने किन लगानी गर्ने? त्यसले गर्दाखेरि बजारमा पैसा थुप्रिएको कारण यो कारण हो। अब चाहिँ नि निक्षेप राख्ने मान्छेले पनि निकालिदिन थाल्यो भने अर्को समस्या हुन्छ। अर्को रेमिटेन्स जुन रूपबाट आइरहेछ, भनौँ न अघिल्लो महिनामै 183 अरब आयो, 35% रेमिटेन्सको वृद्धि। यसले के देखाउँछ भन्दा रेमिटेन्स आइरहेछ, रेमिटेन्स आएको पैसाले गर्दा विदेशी सञ्चित त बढिरहेछ एकदम अप्रत्याशित रूपमा, एकदमै धेरै, भने 21 महिनाको आयात धान्न सक्ने। तर अर्कोतिर के छ भन्दा सम्बन्धित देशमा यदि ब्याज दर बढी भइदियो भने रेमिटेन्स भोलि नआउनु पनि सक्छ। त्यसले गर्दा यो ब्याज कहिलेसम्म यत्तिकै रहन्छ त भन्ने त्यो निश्चितता नहुँदाखेरि अब भनौँ न अहिलेको ब्याज दर यति न्यून ब्याज दर ऋणमा अब यो चाहिँ नि 4-5 वर्षको लागि रहन्छ भन्ने निश्चित भयो भने बल्ल लगानीकर्ताले लगानी गर्न सक्छ। निश्चित चाहिँ नि ब्याज दर तलमाथि भइरहेको हुन्छ हाम्रो मार्केटमा। त्यसले गर्दाखेरि लगानीकर्तामा बजारप्रति र सरकारको नीतिप्रतिको विश्वास कम हुनाले अब बजारमा पैसा थुप्रै थुप्रै छ।
वातावरण बनिसकेको छैन कि अझै पनि त्यसो भए ब्याङ्कहरू चाहिँ लगानी गर्न डराइरहेका छन्?
होइन, ब्याङ्कले लगानी गर्नुभन्दा पनि ब्याङ्कबाट पैसा लिएर लगानी गर्न मान्छे डराइरहेछ। अब हामी के आशा गरौँ भन्दा कि अब आउने यो चुनावमा सरकारबाटै करिब करिब 20 अरब रुपियाँ त सरकारकै जान्छ, करिब 20 अरब चुनाव आयोगबाट, पुलिस र आर्मी गरेर 10 अरब जति गरेर 30 अरब रुपियाँ जति बजारमा सरकारको जान्छ भने अरू चाहिँ नि अनसिन पैसा चाहिँ नि करिब अझै आउँछ, तर 70 अरब जति आउला बिचमा।
हो,
फेरि यो कसरी आउँछ भन्दा अब लुकेको पैसा अब यता चुनावको लागि
अब वैधानिक रूपमा निर्वाचन
अब निर्वाचनको लागि अब निर्वाचन हो होइन, त्यो त उम्मेदवारलाई 22 लाखदेखि 33 लाखसम्मको एउटा क्याटेगोरी छुट्याएर दिएको छ, त्योभन्दा बढी नगर्ने, त्यो पनि विभिन्न क्षेत्रमा।
उम्मेदवारलाई चाहिँ 30 लाखसम्म खर्च गर्ने सीमा छ, त्यो हिसाबले
अब अहिले त खाताबाट आएर देखाउनु पर्ने पनि भनिएको छ। यी प्रावधानले कतिसम्म रोक्न सक्छ त जुन रूपबाट बजारको पैसा भने त्यो एउटा बाटो छँदैछ भने बजारमा विभिन्न तरिकाबाट पैसाहरू चाहिँ आउँछ यो चुनावको बेलामा, जुन चाहिँ अनसिन हुन्छ। अनसिन पैसा 1 खरब भन्दा बढी हुन सक्ने मेरो अनुमान छ, किन हिजोको दिनलाई हेर्दाखेरि। त्यसले गर्दा त्यो पैसा बजारमा आएर यसरी भएपछि एउटा बजार अलिकति चलायमान हुँदाखेरि ब्याङ्कप्रति र बजारप्रतिको विश्वास लगानीकर्ताको बढ्न थाल्यो भने बजारबाट पैसा, ब्याङ्कबाट पैसा निकालेर लगानी चान्सेस हुन्छ।
नियमन पोलिसी चाहिँ अर्धवार्षिक समीक्षामा पनि हुनुपर्छ भन्ने पनि कुरा आइरहेछ नि।
होइन, अब राष्ट्र ब्याङ्कले त अहिलेसम्म गर्ने चिजमा होइन नियमन गरिरहेछ। अब राष्ट्र ब्याङ्कले अहिलेसम्म गर्ने चिजमा किन राष्ट्र ब्याङ्क एक्लैले यो स्थिति गरेर हुने पनि होइन, किन राष्ट्र ब्याङ्कलाई सिधै असर चाहिँ नि सरकारको फिस्कल पोलिसी भन्छ, वित्त नीतिले पार्छ। राष्ट्र ब्याङ्कले त पैसाको व्यवस्थापन गरिदिने, केन्द्रीय ब्याङ्क भनेको व्यवस्थापन गर्ने, पैसा बजारमा पठाउने त सरकार हो नि, विभिन्न बजेट लगायत नीतिगत निर्णय गरेर बजारमा पैसा जान्छ। अनि त्यो पैसा कति ठिक कुन क्षेत्रमा जानुपर्छ, कति ब्याज दर राख्ने र कसरी त्यो पैसालाई बजारमा अब मुद्रास्फीति बढ्न नदिने भनेर पैसालाई तल माथि उतार चढाव गराइरहन्छ, बजारमा कहिले बढी पठाउने कम पठाउने। त्यसले गर्दा राष्ट्र ब्याङ्कले मुद्राको व्यवस्थापन गर्ने हो। मुद्राको व्यवस्थापन गर्ने भएको हुनाले राष्ट्र ब्याङ्कको नीतिलाई प्रभाव पार्ने प्रत्यक्ष सरकारको वित्त नीतिले हो, फिस्कल पोलिसीले। वित्त नीतिको समस्या के छ भन्दा अहिले तपाईँको सरकारमा 49 अरब पुँजीगत खर्च छ 6 महिनामा, जुन 12% मात्रै हो। त्यो अघिल्लो वर्षको 7 अरब ले कम अघिल्लो वर्षको भन्दा पनि। अब त्यसले गर्दाखेरि अब अहिलेको स्थिति अत्यन्त न्यून ब्याज दर हुँदाखेरि ठुला आयोजनामा लगानी गर्नुपर्ने हो, एक दुई चारवटा निजी क्षेत्रलाई लगानीको लागि प्रोत्साहन गर्नुपर्ने हो, अधिकतर त समस्या समाधान गर्न उपायहरू निकाल्नुपर्ने हो, आर्थिक गतिविधि चलायमान गराउन पुँजीगत खर्च बढाउनु पर्ने हो। यी कुनै हुन सकेका छैन। जसले गर्दाखेरि भएका यो अहिलेको सरकारले चुनाव गराउन आएको सरकारले करिब 1.25 खरबको आयोजना नै रद्द गरिदियो। त्यसले गर्दा पुँजीगत खर्च हुन सक्ने क्षेत्रका यी तुरुन्तै खर्च हुने क्षेत्रको आयोजना रद्द गरिदिएको छ। जसले गर्दाखेरि समस्या कहाँ आयो भनेर भन्दाखेरि अहिले आम्दानी र खर्चको जुन सरकारी बिच कति 1 खरबको घाटामा छ, जसले राजस्व जुन रूपबाट हामीले उद्देश्य त्यो रूपमा उठ्न सक्ने स्थिति अझै पनि बनिरहेको छैन। र अहिले केही हदसम्म आयात अलिकति बढेको छ। आयात बढ्नुको के हो भन्दा अहिले केही हदसम्म आयात अलिकति बढेको छ। आयात बढ्नुको के हो भन्दा राजस्व अलिकति बढ्न थालेको हो कि भन्ने हो। त्यस कारणले गर्दाखेरि अब राजस्व बढ्न थालेको, यतातिर यो भनौँ न पर्यटन क्षेत्र पनि अलिअलि उत्साहित हुन थालेको हो कि भन्ने छ। तर सबभन्दा ठुलो समस्या के भयो भनेर भन्दा नेपालमा सम्पत्तिको सुरक्षा छैन, कुनै बेला पनि केही हुन सक्छ, लगानीको सुरक्षा छैन भने म्यासेज 23 र 24 को बेला त गइसक्यो, सरकारले पनि सुरक्षा गर्न नसकेको, व्यक्तिले पनि गर्न नसके, त्यसलाई कसरी हामीले काट्न सक्छौँ? त्यसलाई जसरी भए पनि अहिले यो सरकारले त गर्न सक्दैन, यसले त चुनाव गराउन आएको। अब आउने सरकारले नीतिगत स्थिरता ल्याएर अन्तर्राष्ट्रिय जगतमा त्यसको म्यासेज चाहिँ नि नेपाल सुरक्षित ठाउँ दिनुपर्ने अर्को स्थिति चाहिँ नि अहिले नयाँ जन्मिएको छ।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै। आज माघ 16 गते नेपाली आकाशमा प्रजातन्त्रको सूर्य उदाउनका लागि आफ्ना कलिला सपना र तातो रगत अर्पण गर्ने वीरहरूको सम्झना गर्ने दिन आज शहीद दिवस, अर्थात् ती महान आत्माहरूप्रति नमन गर्ने दिन जसले विक्रम सम्वत 1997मा राणा शासनको अँध्यारो विरुद्ध दियो बाल्ने आँट गरे। शहीदको योगदान र वर्तमान परिस्थितिको बारेमा प्रस्तुत छ यो रिपोर्ट।
आजभन्दा 85 वर्ष अघि काठमाडौँका विभिन्न स्थानमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई तत्कालीन शासकले मृत्युदण्ड दिए। उनीहरूको अपराध एउटै थियो, नागरिकले बोल्न पाउनुपर्छ र देशमा विधिको शासन हुनुपर्दछ। आज त्यही जगमा उभिएर हामी गणतन्त्रको उपभोग गरिरहेका छौं। विक्रम सम्वत 1997 सालदेखि 2046, 2062, 63 हुँदै हालैका जेनजी आन्दोलनहरूसम्म आइपुग्दा नेपाली माटोमा हजारौंको रगत बगिसकेको छ। शहीदहरूको योगदानले हामीलाई रैतीबाट नागरिक बनायो। उनीहरूकै साहसका कारण आज एउटा सामान्य नागरिकको सन्तान मुलुकको सर्वोच्च कार्यकारी पदमा पुग्न सफल भएको छ। तर शहीदले परिकल्पना गरेको समानता र न्यायको मानकमा हामी कहाँ छौं? यो प्रश्न आज पनि अनुत्तरित छ। अहिलेको परिस्थिति विरोधाभासपूर्ण छ। एकातिर हामीसँग विश्वकै उत्कृष्ट मानिने समावेशी संविधान छ, अर्कोतिर सुशासनको भोको समाज। 85 वर्ष अघि शहीदले जुन भ्रष्टाचार र निरङ्कुशता विरुद्ध आवाज उठाएका थिए, आज तिनै व्यतिथिहरू नयाँ स्वरूपमा दलीयकरण र सिन्डिकेटको नाममा चिपिँदैछन्। जुन देश बनाउन शहीदले ज्यान दिए, त्यही देशमा भविष्य नदेखेर दैनिक हजारौं युवा श्रम बेच्न खाडी मुलुक उडिरहेका छन्। राज्यका निकायहरूमा भएको चरम दलीय भागभण्डाले शहीदको सपनालाई गिज्याइरहेको छ। पछिल्लो समय भदौमा भएको युवाहरूको आन्दोलनले शहीदको सपना अझै मर्दैछ भन्ने सन्देश दिएको छ। 85 वर्ष अघि गंगालाल र दशरथ चन्दले जुन उमेरमा देशका लागि बलिदान दिए, आज त्यही उमेरका युवाहरू अब अति भयो भन्दै भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका छन्। यसले के देखाउँछ भने नेपाली जनता व्यवस्था परिवर्तनमा मात्र सन्तुष्ट छैनन्, उनीहरूलाई अब परिणाम चाहिएको छ। शहीद दिवस औपचारिकता र शालिगमा माल्यार्पण गर्ने दिन मात्र हुनु हुँदैन। शहीदको रगतको वास्तविक सम्मान तब हुन्छ जब राज्यले नागरिकको आत्मसम्मानको रक्षा गर्छ र भ्रष्टाचारको जरो उखेल्छ। आजको दिनले शासकहरूलाई यो सम्झना दिलाओस् कि ती शहीदका सपनाहरू कुनै दलीय घोषणापत्रका अक्षर मात्र होइनन्, ती त यो देशको अस्तित्वसँग जोडिएका सपनाहरू हुन्। शहीदको बलिदानलाई सार्थक बनाउने कि व्यर्थ, त्यो अब भाषणमा होइन, सत्ताको आचरणमा देखिनु पर्दछ।
राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 18 गतेदेखि 21 गतेसम्म जापानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवका अवसरमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही माघ 18 गते नेपाल वायु सेवा निगमको उडानबाट राति जापान प्रस्थान गर्नुहुने परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। भ्रमण सम्पन्न गरी उहाँ यही माघ 21 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणका अवसरमा राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सोही दिन राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाएले भेटवार्ता गर्नुहुने परराष्ट्र सचिव राईले बताउनुभयो। राष्ट्रपति पौडेलले माघ 19 गते नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव मनाउने सन्दर्भमा जापान सरकारको तर्फबाट आयोजना हुने विशेष स्वागत समारोहमा सहभागिता जनाउनुहुनेछ। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी व्यावसायिक समुदायसँग बैठकमा सहभागिता जनाउनुका साथै जापान स्थित नेपाली राजदूतावासले उहाँको सम्मानमा आयोजना गर्ने स्वागत समारोहमा पनि सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। विभिन्न कार्यक्रमको आयोजना गरी आज शहीद दिवस मनाइएको छ। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदको स्मरण गर्दै यो दिवस मनाउने गरिन्छ। नेपालमा प्रजातन्त्र स्थापनाको लागि आफ्नो जीवन त्याग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री तथा अन्य शहीदको सम्झनामा यो दिवस मनाउने गरिन्छ। राणा शासन विरुद्ध आवाज उठाएको भन्दै उहाँहरूलाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको बलिदान र त्यसबाट प्राप्त प्रेरणाले जहानिया राणा शासनको अन्त्य भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रमको आयोजना गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पूर्ण राजनैतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन आग्रह गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितका लागि समर्पण गर्नु नै शहादत भएकाले यस दिवसले शहीदहरूको आकांक्षालाई साकार पार्न प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गर्नुभयो। नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले लैनचौर स्थित शहीद स्मारक पुगी ज्ञात अज्ञात शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शहीद सप्ताहको अन्तिम दिन आज प्रधानमन्त्रीले इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपूतको सम्मानमा श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। हरेक वर्ष काठमाडौँ महानगरपालिकाले माघ 10 गतेदेखि सप्ताहव्यापी कार्यक्रम गर्दै आएको छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज शहीद उद्यान लैनचौरमा विशेष श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। सभामा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, मन्त्रीहरू, सरकारका उच्चपदस्थ अधिकारी, जनप्रतिनिधि र सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले नागरिक स्वतन्त्रता, मानवाधिकार, सुशासन तथा स्वाभिमानका लागि विगतमा गरिएका प्रयत्न र त्याग बिर्सन नहुने धारणा राख्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले शहीदहरू राष्ट्रका ऊर्जा, प्रेरणा र मार्गदर्शनका शाश्वत स्रोतका रूपमा रहेका बताउनु भएको छ। राष्ट्रिय शहीद दिवसका अवसरमा आज काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित शहीद पार्कमा आयोजित जेनजी सुशासन योद्धा र अमर प्रहरीको विवरण समेटिएको शहीद स्मृति स्तम्भ उद्घाटन समारोहमा उहाँले शहीदहरूको बलिदानकै कारण आज मुलुक स्वतन्त्रता भएको धारणा राख्नुभयो। गृहमन्त्री अर्यालले मुलुकमा लोकतन्त्र, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव हुनुको कारण शहीदहरूको बलिदान रहेको स्पष्ट पार्नुभयो। गृह मन्त्रालयले वडा तहमा क्रियाशील रहेका राजनैतिक दलका पदाधिकारी एवं प्रबुद्ध व्यक्तिको सहभागिता अभिवृद्धि गरी स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने अवधारणा तयार गरेको छ। निर्वाचनका सबै प्रक्रियामा राजनैतिक दल, नागरिक समाज, संचार जगत, निजी क्षेत्र एवं प्रबुद्ध व्यक्तिको भूमिका महत्वपूर्ण रहने तथ्यलाई मध्यनजर गर्दै गृहले सुव्यवस्थित निर्वाचन व्यवस्थापनका लागि वडा तहसम्म समन्वय र सहकार्य अभिवृद्धि गर्ने सम्बन्धी अवधारणा 2082 तयार गरी सोही बमोजिम गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको हो। वडा तहमा रहेका राजनैतिक व्यक्ति, पदाधिकारी एवं प्रबुद्ध व्यक्तिलाई निर्वाचन व्यवस्थापन लगायतका कार्यमा समावेश गराई निर्वाचनमा निजको अपनत्व अभिवृद्धि गराई स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने अभिप्रायले अवधारणा सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। अवधारणा कार्यान्वयनका लागि प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका सबै पदाधिकारीको जिम्मेवारी बनाइएको छ भने यसको कार्यान्वयनको अनुगमन र निगरानी गर्ने जिम्मेवारी गृह मन्त्रालय र सुरक्षा निकायका केन्द्रीय कार्यालयको हुने व्यवस्था गरिएको छ। समन्वय एवं सहकार्यलाई अभिवृद्धि गर्ने सम्बन्धमा अवधारणा पत्रले वडा तहमा रहेका त्यस्ता व्यक्तिको पहिचान गरी सूची तयार गर्ने, मतदान स्थलको स्थलगत निरीक्षणको क्रममा निज सहितको बैठक आयोजना गर्ने, समय समयमा प्रमुख जिल्लाधिकारी एवं सुरक्षा समितिका पदाधिकारीबाट सहजता एवं प्रभावकारिता अनुसार टेलिफोनबाट सम्पर्क गर्ने, समूह एसएमएसबाट सूचना प्रवाह गर्ने, भर्चुअल माध्यमबाट सम्पर्क, संवाद, छलफल, अन्तर्क्रिया लगायतका गतिविधि गरिने व्यवस्था गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 34 दिन मात्र बाँकी छँदा देशैभर दल र उम्मेद्वारहरू घर दैलोका साथै मतदाता शिक्षाका साथ चुनावी प्रचार प्रसारमा खटिएका छन्। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा पनि दल र उम्मेद्वारहरू चुनावी प्रचारका साथै मतदातालाई मत बदर नहुने गरी मतदान गर्ने प्रक्रिया सिकाइरहेका छन्। दाङबाट संवाददाता किरण शाह।
प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै गर्दा दाङ क्षेत्र नम्बर 1 मा चुनावी माहौल तातिएको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू घर दैलो प्रचारमा मतदाता सचेत बनाउने अभियानसँगै आफ्नो प्रचारमा जुटेका छन्। नेपाली कांग्रेसका उम्मेद्वार योगेन्द्र चौधरी।
हामी कस्तो व्यक्ति छान्छौँ भन्ने कुरा मुलुक बन्ने प्रक्रियासँग जोडिएको हुनाले त्यो मत कहीँ कतै बदर त हुने होइन, खेर त जाने होइन भन्ने कुरा मतदान गर्दै गर्दा मतदान गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
उम्मेद्वार तथा दलका कार्यकर्ताहरू घर दैलो अभियान, भेटघाट तथा सार्वजनिक स्थलमा पुगेर मत बदर नहोस् भन्ने उद्देश्यका साथ मतदाता शिक्षा समेत दिइरहेका छन्। उनीहरूले मतपत्रमा कसरी सही तरिकाले मतदान गर्ने, कहाँ छाप लगाउने, मत बदर हुने अवस्था के के हुन् भन्ने जस्ता विषयहरूमा सिकाइरहेका छन्। एमालेका उम्मेद्वार रेवती रमन शर्मा।
अघिल्लो पटकको जस्तो दुईटा चारवटा मतपत्र होइन, यहाँ प्रत्यक्ष र समानुपातिकको मात्रै उम्मेदवारी हुने भएको हुनाले दुईटा मतपत्र हुन्छन्, एउटा प्रत्यक्षको एउटा समानुपातिकको। त्यसमा आफूलाई मन परेको चिन्हमा सतर्कतापूर्वक स्वस्तिक छाप लगाउनको निम्ति अन्यत्र घेरा बाहिर अथवा दुईतिर पर्ने गरी, छेउमा पर्ने गरी, बाहिर पर्ने गरी अथवा दुवैको बीचमा पर्ने गरी नहोस् भन्नको निम्ति सबै मतदाताजीहरूलाई होसियारीपूर्वक नाचेर सबैले मतदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु।
स्थानीय मतदाताहरूले यसपटक मतदान प्रक्रिया स्पष्ट बुझ्न पाउँदा आत्मविश्वास बढेको प्रतिक्रिया दिएका छन्। अघिल्ला निर्वाचनमा जानकारीको अभावमा मतबदर भएको अनुभव दोहोरिन नदिन यस्ता कार्यक्रम उपयोगी भएको लमही निवासी सुजन शाह बताउनुहुन्छ।
दलहरूले आफ्नो प्रचार प्रसार सँगै मतदान कसरी गर्ने भन्ने कुरा सिकाइरहेका छन्। यसले अलि मतबदर कम हुन्छ।
निर्वाचन आयोग तथा सुरक्षा निकायले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण निर्वाचन सम्पन्न गर्न आवश्यक तयारी पूरा गरेको जानकारी दिएको छ। दाङ क्षेत्र नम्बर 1 मा फागुन 21 नजिकिँदै गर्दा राजनीतिक चहलपहल बढ्दो छ भने मतदाता शिक्षाले सहभागिता बढाउने अपेक्षा समेत गरिएको छ।
गते हुने यो ऐतिहासिक निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित बनाउन सरकारले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको छ।
रेडियो नेपालका लागि किरण शाह, दाङ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ।
एकातिर निर्वाचन आयोग मतपत्र छपाई र प्राविधिक तयारीमा जुटेको छ भने अर्कोतिर गृह मन्त्रालयले उम्मेद्वार र मतदाताको सुरक्षाका लागि देशभर 93वटा निर्वाचन सेल मार्फत सुरक्षाको कडा घेरा तयार पारेको छ।
आयोगले 7वटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ।
आन्दोलन पछिको असहज परिस्थितिलाई चिर्दै निर्वाचनको वातावरण कसरी सुनिश्चित गरिँदैछ त? प्रस्तुत छ यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट। प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुट्याल।
मुलुक यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनको संघारमा छ।
त्यसैगरी उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको आयोगले जनाएको छ।
आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन आउन अब केवल 35 दिन बाँकी रहँदा राज्यको ध्यान र संयन्त्र मिसन इलेक्सनमा केन्द्रित भएको छ।
उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा पनि सानो मतपत्र रहने भएको छ।
यो निर्वाचन केवल प्राविधिक प्रक्रिया मात्र नभई जेनजी आन्दोलनले खोजेको परिवर्तन र सुशासनलाई संस्थागत गर्ने एउटा ऐतिहासिक प्रस्थान बिन्दु पनि हो।
सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठूलो हुनेछ।
निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित बनाउन गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ।
स्याङ्जामा चिस्यान केन्द्रमा भण्डारण गरिराखेको सुन्तलामा ढुसी लाग्ने र कुहिने समस्या समाधानका लागि गरिएको नयाँ प्रविधिको परीक्षण सफल देखिएको छ।
आन्दोलनका क्रममा केही खस्किएको सुरक्षा निकाय र कर्मचारीको मनोबल उकास्दै सरकारले निर्वाचनको विश्वसनीय वातावरण तय गर्नु सुखद पक्ष हो।
जापानी सहयोग नियोग जाइका स्वयंसेवकको प्राविधिक सहयोगमा स्याङ्जाको त्रिपुत्र बागवानी फर्ममा रहेका चिस्यान कक्षमा गरिएको परीक्षण सफल देखिएको हो।
राष्ट्रिय सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुले पनि फागुन 21 को आम निर्वाचनप्रति नागरिकको भरोसा थपेको छ। निर्वाचन सुरक्षालाई त्रुटिरहित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागलाई रणनीतिक रूपमा
संवाददाता केशव ढुङ्गानाको रिपोर्ट।
हिउँदको शीतका कारण सुन्तलामा सामान्यतः बोटबाट टिप्नु अगाडि नै ढुसीको संक्रमण भइसकेको हुन्छ।
परिचालन गरिएको छ। विशेष गरी उम्मेद्वारहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै केन्द्रदेखि जिल्ला तहसम्म 93वटा निर्वाचन सेल गठन गरिएको छ।
ढुसीको फैलने क्रम रोक्न नसक्दा स्याङ्जामा चिस्यान केन्द्र भए पनि सुन्तला उत्पादक किसानले त्यसबाट फाइदा लिन सकिरहेका छैनन्।
यसले सुरक्षा चुनौतीको तत्काल सम्बोधन गर्ने सुनिश्चितता प्रदान गरेको छ।
जापानी सहयोग नियोग जाइकाका स्वयंसेवकको प्राविधिक सहयोगमा यसपटक परीक्षण गरिएको भण्डार प्रविधि भने सफल देखिएको छ।
अहिलेको समयमा भौतिक हिंसा जत्तिकै चुनौतीपूर्ण सामाजिक सञ्जाल मार्फत फैलिने घृणास्पद अभिव्यक्ति बनेको छ। यसलाई नियन्त्रण गर्न प्रत्येक निर्वाचन सेलमा सूचना प्रविधि विज्ञ प्रहरीको परिचालन गर्नु समय सापेक्ष कदम हो।
सुन्तला पूर्ण रूपमा नपाक्दै सुरक्षित रूपमा टिपेर खाने सोडा र पानीले सफा गरी चिस्यानमा राख्दा करिब 3 महिनासम्म सुरक्षित हुने बताउनुहुन्छ स्याङ्जामा सुन्तला खेती सिकाउँदै आउनुभएका जाइका स्वयंसेवक खावाजिरी नागिसा।
निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पूर्ण पालना गर्नु राजनीतिक दल र उम्मेद्वारको दायित्व हो भने त्यसको अनुगमन गर्नु र सुरक्षाको प्रत्याभूति दिनु राज्यको जिम्मेवारी। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारको मुख्य कार्यभार नै स्वच्छ निर्वाचन गराई सत्ता हस्तान्तरण गर्नु हो।
नेपालमा सुन्तला टिपेर सबै हातले टिप्नुहुन्छ। त्यो हातले टिपेर सबै बिग्रिन्छ। त्यसको लागि म सबै कान्छी प्रयोग गरेर आफै टिपेको हुन्छ।
भ्रष्टाचार मुक्त समाज र सुशासनको जुन सपना जेनजी आन्दोलनले देखेको थियो त्यसको निकास ब्यालेट बक्सबाट मात्रै खोजिनुपर्छ।
अनि बेकिङ सोडा पानीसँगै मिसाएर सुन्तला धुनेर अनि पछि सुकाएपछि अब स्विट बनाएको लागि केही समस्या छैन।
निर्वाचनको सुरक्षाका लागि केन्द्र, प्रदेश र जिल्ला तहमा सुरक्षा समन्वयका लागि 93 निर्वाचन सेल गठन गरिएको छ।
सुन्तला उत्पादनको पकेट क्षेत्र स्याङ्जाका किसानलाई सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ।
चारवटै सुरक्षा अङ्गको संयुक्त परिचालन गरिने भएको छ। चर्चित र संवेदनशील क्षेत्रका उम्मेद्वारका लागि सादा पोसाक र वरिष्ठ कमान्ड टोली पनि व्यवस्थापन गरिने भएको छ।
यसका साथै जाइका लगायतका विभिन्न संस्थाहरूले समेत सुन्तलाको व्यावसायिक उत्पादन र बजारीकरणमा सहयोग गर्दै आएका छन्।
निर्वाचन लोकतन्त्रको प्राण हो। उम्मेदवारी दर्ता र मतपत्र छपाईका कामहरू अघि बढिसकेको अवस्थामा अबको ध्यान भयरहित वातावरणमा मतदान गर्ने परिस्थिति निर्माणमा हुनुपर्छ।
यी सबै प्रयासका बावजुद सुन्तला भण्डारणको समस्या समाधान हुन नसकिरहेको अवस्थामा अहिले आफूलाई समेत राम्रो सिकाइ भएको स्याङ्जाका अगुवा सुन्तला कृषक फणिनारायण अर्याल बताउनुहुन्छ।
राज्यले सुरक्षाको पूर्ण ग्यारेन्टी गरिसकेको अवस्थामा आम मतदाताले आफ्नो विवेक प्रयोग गरी सुसंस्कृत र समृद्ध राष्ट्र निर्माणका लागि हातेमालो गर्नु आजको आवश्यकता हो।
अब यो कुरा मलाई पनि सिकाइ भएको छ। हुन त अलिअलि चाहिँ के थाहा थियो भन्दा अब त्यो पाकेपछिको सुन्तला नरहने कुरा हो। अहिले चाहिँ नानीले चाहिँ नि पूर्ण नपाक्दै कि टिपेर राखेको, अस्ति आएर नानीले हेरेको सुन्तला चाहिँ नि जस्ताको तस्तै रह्यो।
नेपाली बजारमा सुनको मूल्यले आज नयाँ ऐतिहासिक रेकर्ड कायम गरेको छ।
स्याङ्जा शीत भण्डार सहकारीले 2 वर्ष अगाडि परीक्षणका लागि भण्डारण गरेको अधिकांश सुन्तला 1 महिनाभन्दा कम अवधिमै कुहिएको थियो।
नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य एकै दिन तोलामा 20,500 रुपियाँले वृद्धि भएको छ। यससँगै छापावाला सुनको मूल्य प्रति तोला 3,39,300 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च हो।
त्यसैले स्याङ्जाको प्राय सबै चिस्यान केन्द्रमा गर्मीयाममा आलु भण्डारण हुने भए पनि हिउँदमा भने खाली नै रहन्छन्।
विश्वका शक्ति राष्ट्रहरूबीचको बढ्दो सैन्य तनाव र आर्थिक अनिश्चितताको प्रत्यक्ष प्रभाव नेपाली भान्सा र गरगहना बजारमा पर्न थालेको छ।
सुन्तलाको उत्पादन प्रत्येक वर्ष बढ्दै गएकोले बजार व्यवस्थापनका लागि भण्डारण प्रविधिको थप अनुसन्धान र सुधार आवश्यक रहेको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख
थप सामग्री सहकर्मी सुनि
समर्थित दलले जितेको दावी गरे पनि आसियानले त्यसलाई स्वीकार नगर्ने आसियानले जनाएको छ।
लगानीकर्ताहरूले सुरक्षा खोजिरहँदा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 248 अमेरिकी डलरले वृद्धि भई 5554 डलर पुगेको छ।
यो निर्णय म्यानमारका सैन्य शासकहरूका लागि अन्तर्राष्ट्रिय मान्यता खोज्ने प्रयासमा ठूलो झट्का मानिएको छ।
यो हालसम्मकै उच्च मूल्य हो।
आसियानले म्यानमारमा सेनाले गरेको सत्ता कब्जापछि सैन्य शासनलाई औपचारिक रूपमा मान्यता दिन अस्वीकार गर्दै आएको छ।
अन्तर्राष्ट्रिय बजारको प्रभाव स्थानीय बजारमा समेत परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज नेपाली बजारमा सुनको मूल्य प्रति तोला 20,500 रुपैयाँले बढ्दै 3,39,300 रुपैयाँ पुगेर ऐतिहासिक रेकर्ड कायम गरेको छ।
सत्ता कब्जापछि म्यानमा घातक गृहयुद्ध र गहिरो राजनैतिक संकटमा फसेको छ। म्यानमारको सेना समर्थित Union Solidarity and Development पार्टीले चुनाव जितेको दावी गरेको छ, तर प्रमुख विपक्षी दलहरूलाई बहिष्कार गरिएको र असहमतिको कडा दमन गरिएको अवस्थामा भएको मतदान स्वतन्त्र र निष्पक्ष नभएको आलोचकहरूको भनाइ छ।
यस्तै चाँदीको मूल्य पनि तोलामा 205 रुपैयाँले वृद्धि भई 7,505 रुपैयाँ पुगेको छ। सुनको यो अस्वाभाविक मूल्य वृद्धिले स्थानीय बजार पूर्ण रूपमा प्रभावित बन्ने देखिएको छ।
संसदका 1/4 सिट स्वत सेनाका लागि आरक्षित गरिनुले सैन्य नियन्त्रण सुनिश्चित गरिएको बताइएको छ।
अमेरिकी नीति बजार पूर्ण रूपमा प्रभावित बन्ने देखिएको छ। अमेरिकी नीति र युद्धको खतरा, अमेरिकी ऋणको बढ्दो भार र आर्थिक अनिश्चितताका कारण विश्वव्यापी व्यापार प्रणाली अमेरिकाबाट बिस्तारै विकेन्द्रीकृत हुँदै गएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तेल उपलब्ध गराउने देशमाथि भन्सार दर बढाउने धम्की दिनुभएको छ।
व्यापारको श्रृङ्खला अन्य राष्ट्रहरूतिर क्रमशः सर्दै जानुले अमेरिकालाई दबावमा।
व्हाइट हाउसमा पत्रकारसँगको कुराकानीमा ट्रम्पले क्युबालाई तेल दिने देशहरूमाथि भन्सार दर बढाउने चेतावनी दिनुभएको हो।
विश्वमा इरानमाथि हुने कुनै पनि अमेरिकी आक्रमण गत वर्षको आणविक स्थलहरूमा गरिएको प्रहारभन्दा निकै गम्भीर र खतरनाक हुनेछ।
उहाँले कुन देशलाई कति प्रतिशत भन्सार बढाउने भन्ने केही नखुलाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ।
तर इरानले जवाफमा अमेरिका, इजरायल र उनीहरूका समर्थक राष्ट्रहरू विरुद्ध जवाफी हमला गर्ने धम्की दिएको छ।
क्युबालाई मुख्य गरी भेनेजुएलाले तेल आपूर्ति गर्दै आएको थियो भने रुस र मेक्सिको पनि क्युबाको तेल आपूर्तिकर्ता हो।
यसैबीच अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर स्थिर राख्ने निर्णय गरेको छ।
अब आर्थिक समाचार भुवन आचार्यबाट।
बैंकका अध्यक्ष जेरोम पावेलले डिसेम्बरमा मुद्रास्फीति अझै पनि केन्द्रीय बैंकको 2%को लक्ष्यभन्दा निकै माथि रहेको जानकारी दिनुभएको छ।
अर्थ मन्त्रालयले 6 महिनाको अवधिमा बेरुजु फर्स्यौटमा 6.4%को प्रगति गरेको अर्थ मन्त्रालयले जनाएको छ।
यस्तै आज बहुमूल्य धातुको बजारलाई क्रिप्टो समूहको लगानी नीतिले पनि बल पुर्याएको छ। क्रिप्टो समूहले आफ्नो पोर्टफोलियोको 10 देखि 15% हिस्सा भौतिक सुनमा लगाउने योजना सार्वजनिक गरेपछि बजार थप प्रभावित बनेको हो।
पुस मसान्तसम्ममा बेरुजु 8 अर्ब फर्स्यौट गरेको अर्थ मन्त्रालयले प्रतिवेदनमा उल्लेख गरेको छ। हालसम्म 1 खर्ब 25 अर्ब बेरुजु रहेकोमा 8 महिनाको अवधिमा अर्थ मन्त्रालयले 8 अर्ब बेरुजु फर्स्यौट गरी 1 खर्ब 17 अर्ब बेरुजु कायम भएको मन्त्रालयको प्रगति प्रतिवेदनमा उल्लेख छ।
सुनको यो अस्वाभाविक मूल्य वृद्धि बजारको सामान्य उतार चढाव मात्र नभई विश्वव्यापी शक्ति सन्तुलनमा आइरहेको ठूलो बदलावको संकेत हो।
चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्ममा 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख बजेट खर्च भएको छ।
एकातिर अमेरिका इरान द्वन्द्व र ग्रीनल्यान्ड जस्ता नयाँ भूराजनीतिक मोर्चाले विश्वलाई युद्धको त्रसित मनोविज्ञानमा धकेलेका छन् भने अर्कोतिर डलरको घट्दो प्रभुत्व र अमेरिकी अर्थव्यवस्थाको अनिश्चितताले सुरक्षित सम्पत्तिका रूपमा सुनको महत्वलाई पुनर्स्थापित गरिदिएको छ।
यस अवधिमा चालुतर्फ 40.82%, पुँजीगत खर्चतर्फ 11.66% अर्थात् 47 अर्ब 54 करोड 40 लाख खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
केन्द्रीय बैंकहरूले डलरको सञ्चित घटाएर सुन थुपार्नुले आगामी दिनमा विश्वव्यापी वित्तीय प्रणालीमा ठूलो पुनर्संरचना हुन सक्ने देखिन्छ।
वित्तीय क्षेत्र सुधार रणनीति 2082-87 मन्त्री परिषदबाट स्वीकृति गरेको 5 लाख रुपियाँ भन्दा माथिको नगद कारोबारमा प्रतिबन्ध लगाइएको, भारतीय मुद्रा आवत जावत सीमा परिमार्जन, नेप्से पुनर्संरचना समिति गठन, पूँजी बजार सुधार प्रतिवेदन कार्यान्वयन, सहुलियतपूर्ण
नेपाल जस्तो आयातमा आधारित अर्थतन्त्रका लागि यो वृद्धिले महँगी र बाह्य क्षेत्रको सन्तुलनमा थप चुनौती थप्ने निश्चित छ।
सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण कार्यक्रम स्वीकृत गरेको छ।
कर्जाको ब्याज अनुदान बापत 9 अर्ब 80 करोड निकासा जस्ता कार्यहरू 6 महिनाको अवधिमा सम्पन्न भएको अर्थ मन्त्रालयले प्रतिवेदनमा उल्लेख गरेको छ।
मन्त्री परिषदको आज बसेको बैठकले नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा यही माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फलफूल लगायत खाद्यान्नको उत्पादन मूल्यभन्दा बिचौलियाले गर्दा मूल्यमा उतार चढाव हुने गरेको उल्लेख गरेको छ। विभागले गत पुस महिनाको मूल्य विश्लेषण प्रतिवेदन सार्वजनिक गर्दै विभिन्न 5वटा कार्यालय मार्फत संकलन गरिएको विवरण सार्वजनिक गरेको हो। आगामी दिनमा मूल्य स्थिरता कायम गर्न सरकारी संस्थानहरूलाई सक्षम बनाउनु पर्ने, व्यापारका विकल्पहरू, संस्थान, सहकारी, व्यापारिक सञ्जाल, साझेदारी जस्ता पद्धतिको विकास गर्न आवश्यक भएको प्रतिवेदनले ठहर गरेको छ।
यसैगरी मन्त्री परिषद बैठकले नेपाल प्रहरीको राशन स्केल र राशन बापत प्राप्त हुने दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो।
मूल्य नियन्त्रणका लागि वस्तुको उत्पादनलाई बढाउनु पर्ने, वितरणकारी तहहरू कम गर्ने, आपूर्ति व्यवस्थापन प्रभावकारी बनाउनु पर्ने, बिचौलियाले मूल्य वृद्धि गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने विभागले सुझाव दिएको छ।
नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको गृहमन्त्री अर्यालले बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता दिई काम गरिरहेको बताउनु भएको छ।
विभागले विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, धनगढी र काठमाडौँ कार्यालय मार्फत खाद्य वस्तु तथा अन्य उपभोग्य सामग्रीको न्यूनतम र अधिकतम मूल्य पत्ता लगाउने उद्देश्यले अध्ययन गरेको थियो। पर्वतको जलजला गाउँपालिका बाँसखर्कका किसानहरूले यस वर्ष सुन्तलाको मूल्य दोब्बर पारेर बिक्री गरेका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे आज निर्वाचन आयोगमा भएको छलफलमा उहाँले शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीलाई
अन्यत्रका किसानले सरदर प्रति किलो 70 देखि 80 का दरले सुन्तला बिक्री गरेर
ड्रबीमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ क्लबले 21औं महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि जितेको छ।
विकेन्द्रित रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा शुक्रबार सम्पन्न फाइनलमा एपीएफले आर्मीलाई 24-20 को स्कोरमा हरायो।
केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल्ट ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिइएको छ।
पोखरामा शनिबारबाट सुरु हुने दक्षिण एसियाली फुटबल महासंघ साफ U19 च्याम्पियनसिपमा नेपालको कप्तानी सेन्ट्रल मिडफिल्डर सुशीला केसीले गर्ने भएकी छिन्।
निर्वाचनका लागि 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानै स्टकलाई पुनः प्रयोगमा ल्याइएको उहाँले बताउनुभयो।
सन् 2022मा बङ्गलादेशको ढाकामा सम्पन्न साफ U15 च्याम्पियनसिपमा नेपालले उपाधि चुम्दा सुशीला प्रमुख खेलाडी थिइन्।
फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारीको मनोनयन पत्र दर्ता, दावी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्य सम्पन्न भइसकेको छ।
त्यसयता उनले 4 प्रतियोगितामा देशको प्रतिनिधित्व गरिन्। भुटान विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले 1-1 को बराबरीमा खेलेको थियो। त्यति बेला नेपालका लागि सुशीलाले नै गोल गरेकी थिइन्।
निर्वाचन नजिकिँदै जाँदा बाँके जिल्लाका गाउँ सहरमा पनि राजनैतिक बहस, भेटघाट र प्रचार प्रसार तीव्र बन्दै गएको छ।
ढाकामा U15 च्याम्पियनसिपमा बङ्गलादेशलाई 1-1 को बराबरीमा रोक्दै नेपाल च्याम्पियन बनेको थियो। त्यति बेला पनि सुशीलाले नै गोल गरेकी थिइन्। मुख्य प्रशिक्षक सुमन श्रेष्ठको नेतृत्वमा नेपालले प्रतियोगिताको पहिलो दिन दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ।
उम्मेद्वारहरूले मतदातासँगको भेटघाट बढाउन थालेका छन् भने मतदाताहरूले पनि उम्मेद्वारहरूसँग आफ्ना समस्याहरू सुनाउने गरेका छन्।
खेल दिउँसो 3 बजे हुनेछ। त्यसअघि उद्घाटन खेलमा बङ्गलादेशले भुटानसँग खेल्ने तालिका छ।
बाँकेबाट संवाददाता आलम खानको रिपोर्ट।
दिन बिराएर हुने प्रतियोगितामा नेपालले फेब्रुअरी 2 मा भुटानको सामना गर्नेछ।
जेनजी आन्दोलनले देशको राजनीति र नेतृत्वप्रतिको सोचमै तरंग ल्याइरहेका बेला प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार सुरु भएको छ।
त्यसपछि फेब्रुअरी 4 मा बङ्गलादेशसँग खेल्नेछ। सिंगल राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको शीर्ष 2मा अटाउने टोलीले फाइनलमा स्थान बनाउनेछन्।
युवाको आवाज, परिवर्तनको चाहना र पुराना शैलीप्रतिको असन्तुष्टिले चुनावी बहसलाई नयाँ दिशा दिएको देखिन्छ। जेनजी आन्दोलनपछि राजनीतिक सचेतना बढेको यो समयमा चुनावी गतिविधि पनि नयाँ ढंगले अघि बढिरहेको छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चिया पसलदेखि सामाजिक सञ्जालसम्म अहिले एउटै चर्चा छ, अबको नेतृत्व कस्तो हुनुपर्छ। जेनजी अभियन्ता पूजा कणेलले अब पुराना बाचा होइन, परिणाम चाहिएको बताउँदै भन्नुभयो,
गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ।
आजभन्दा अगाडिको जति पनि नेतृत्व गर्ने व्यक्तिहरू आउनुभयो सबैलाई कुर्सीकै माया थियो।
धनकुटाको अधिकतम तापक्रम 21.6 डिग्री सेल्सियस, न्यूनतम 8.6 डिग्री सेल्सियस।
कुर्सीको भन्दा पनि यहाँ देश र जनताको माया गर्ने व्यक्तित्व अब जो पनि हुनुहुन्छ उहाँहरू आउँदा चाहिँ राम्रो हो।
काठमाडौँको अधिकतम 18.8, न्यूनतम 4.8 डिग्री सेल्सियस।
सही व्यक्ति आउनु पर्यो, सबभन्दा मेन भ्रष्टाचार नगर्ने प्लस देश र जनतालाई माया गर्ने।
पोखराको अधिकतम तापक्रम 21.6, न्यूनतम 8.5 डिग्री सेल्सियस।
मतदाताहरूसँग भेट गर्न पुगेका उम्मेद्वारहरूलाई नेपालगञ्ज 3 का मतदाताहरूले स्वच्छ खानेपानीको व्यवस्था गरिदिन माग गरेका थिए।
वीरेन्द्रनगरको अधिकतम 23.7, न्यूनतम 5 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.3 डिग्री सेल्सियस।
नेपालगञ्ज 2 का अहमद रजाले भन्नुभयो, युवा मात्र होइन अन्य उमेर समूहका मतदातामा पनि परिवर्तनको चाहना स्पष्ट देखिन्छ।
गते हुने यो ऐतिहासिक निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित बनाउन सरकारले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको छ।
यसपटक चाहिँ हाम्रो जुन युवाहरू छन् सबै चाहिँ एक्टिभ छन्।
एकातिर निर्वाचन आयोग मतपत्र छपाई र प्राविधिक तयारीमा जुटेको छ भने अर्कोतिर गृह
पहिला चाहिँ देखे अनुसार धेरैले भोट दिएन, यसपटक लगभग 90% युवाले चाहिँ भोट दिन्छ।
डाक्टर प्रसाद धितालले निर्वाचन निष्पक्ष र मर्यादित हुनुपर्ने बताउँदै भन्नुभयो,
मन्त्रालयले उम्मेद्वार र मतदाताको सुरक्षाका लागि देशभर 93वटा निर्वाचन सेल मार्फत सुरक्षाको कडा घेरा तयार पारेको छ।
यो निर्वाचन निष्पक्ष हुनुपर्छ, शान्तिपूर्ण जनताको वास्तविक चाहनालाई प्रतिबिम्बित गर्ने हुनुपर्छ।
आन्दोलनपछिको असहज परिस्थितिलाई चिर्दै निर्वाचनको वातावरण कसरी सुनिश्चित गरिँदैछ त?
निर्वाचन आयोगले आचार संहिता कडाइका साथ पालना गर्ने निर्देशन दिँदै शान्तिपूर्ण र निष्पक्ष चुनावका लागि सबैलाई जिम्मेवार बन्न आग्रह गरेको छ।
प्रस्तुत छ यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुट्याल।
मुलुक यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनको संघारमा छ।
सुरक्षा निकायले पनि तयारी तीव्र बनाएको छ। मतदाताले यसपटक आफ्नो मतलाई परिवर्तनको माध्यम बनाउने संकेत देखिएको छ।
आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन आउन अब केवल 35 दिन बाँकी रहँदा राज्यको ध्यान र संयन्त्र मिसन इलेक्सनमा
आलम खान, रेडियो नेपाल, बाँके।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मध्य प्रदेशका कुल 2160 मतदान स्थलमध्ये 1246 मतदान स्थल अति संवेदनशील रहेको जनाइएको छ।
केन्द्रित भएको छ। यो निर्वाचन केवल प्राविधिक प्रक्रिया मात्र नभई जेनजी आन्दोलनले खोजेको परिवर्तन र सुशासनलाई संस्थागत गर्ने एउटा ऐतिहासिक प्रस्थान बिन्दु पनि हो। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित बनाउन गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ।
मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार भारतीय सीमासँग जोडिएका अधिकांश मतदान स्थल अति संवेदनशीलमा वर्गीकरण गरिएका छन्।
आन्दोलनका क्रममा केही खस्किएको सुरक्षा निकाय र कर्मचारीको मनोबल उकास्दै सरकारले निर्वाचनको विश्वसनीय वातावरण तय गर्नु सुखद पक्ष हो।
त्यसको अनुगमन तथा सुरक्षाका उपायबारे योजनाबद्ध काम भइरहेको मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कमल थापाले बताउनुभयो।
राष्ट्रिय सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुले पनि फागुन 21 को आम निर्वाचनप्रति नागरिकको भरोसा थपेको छ।
आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा मध्य प्रदेशमा प्रतिनिधि सभाका लागि 32वटा निर्वाचन क्षेत्र रहेका मध्ये 755 मतदान स्थल संवेदनशील र 159 मतदान स्थल सामान्य रहेको जानकारी दिइएको छ।
निर्वाचन सुरक्षालाई त्रुटिरहित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागलाई रणनीतिक रूपमा परिचालन गरिएको छ। विशेष गरी उम्मेद्वारहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै केन्द्रदेखि जिल्ला तहसम्म 93वटा निर्वाचन सेल गठन गरिएको छ।
मध्य प्रदेशमा कुल 4471 मतदान केन्द्र छन्।
यसले सुरक्षा चुनौतीको तत्काल सम्बोधन गर्ने सुनिश्चितता प्रदान गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धि, सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्र तयारी गरिएको
अहिलेको समयमा भौतिक हिंसा जत्तिकै चुनौतीपूर्ण सामाजिक सञ्जाल मार्फत फैलिने घृणास्पद अभिव्यक्ति बनेको छ।
छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
उम्मेद्वारको छनौट र जिल्लामा भोट हाल्ने दिनको सुरक्षा व्यवस्था कस्तो रहने भन्नेमा छ।
विश्वका शक्ति राष्ट्रहरूबीच बढ्दो भूराजनीतिक टकराव र सैन्य तनावको प्रत्यक्ष असर बहुमूल्य
मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेल।
मतदाताहरू चाहिँ निर्धक्क मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न सक्ने वातावरण निर्माण भएको छ।
धातु सुनको मूल्यमा देखिएको छ। अमेरिका, इरान, रुस, युक्रेन तथा चीन, जापान लगायतका देशहरू युद्धको संघारमा होमिरहँदा विश्व बजारमा सुनको मूल्यले निरन्तर नयाँ उचाइ तय
सुरक्षाको स्पष्ट प्रत्याभूति छ। म उम्मेद्वार दलसित समन्वय सहकार्यमा छु। आचार संहिताको पूर्ण पालना गर्नको लागि उहाँहरू कटिबद्ध हुनुहुन्छ।
निर्वाचन आयोगबाट स्वीकृत मतदाता नामावली अनुसार बाजुरामा कुल मतदाता संख्या 87,861 जना कायम भएका छन्, जसका लागि जिल्लाभर 128 मतदान केन्द्र र 77 वटा मतदान स्थल निर्धारण गरिएको छ।
गरिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले आणविक शक्ति राष्ट्र इरानमाथि युद्धको चेतावनी दिएसँगै विश्व भूराजनीतिमा थप तरंग पैदा भएको छ। अमेरिकाले इरानमाथि छेड्न सक्ने सम्भावित युद्धले कस्तो रूप लिने हो भन्ने विषयले दक्षिण पूर्वका देशहरूमा त्रास बढाएको छ।
जिल्ला निर्वाचन अधिकारी भीमबहादुर शाही।
स्वच्छ निष्पक्ष निर्वाचनका लागि सरोकारवाला पक्षहरूसँग छलफल गरेका छन्।
यसैगरी अमेरिकाले युरोपेली क्षेत्र ग्रिनल्यान्डमाथि हस्तक्षेपको चेतावनी दिएर।
स्वच्छ निष्पक्ष शान्तिपूर्ण हुन्छ, हामी गर्छौँ।